यतिखेर चाहिँ हामी हर्क साम्पाङ रेभोल्युसन टिमले यो किर्तिपुरको वृन्दावनभन्दा फरक पर्दैन, यो वृन्दावन चाहिँ सफा गर्दैछौँ। यो सफा गरिसकेपछि यहाँनिर चाहिँ एउटा गार्डन, फुलबारी गार्डन बनाउने भन्ने हाम्रो चाहिँ शिक्षा मन्त्री महावीर पुनज्यूले चाहिँ निर्देशन पनि गर्नुभएको छ। उहाँहरूको पनि सायद टोलीहरू यहाँ देख्न सकिन्छ होला। यहाँ अहिले देख्दै हुनुहुन्छ तपाईँ हर्क साम्पाङ रेभोल्युसन टिमको चाहिँ धमाकेदार काम चल्दैछ धमाधम। जय श्रमदान।
आज किर्तिपुरको डाँडामा हामी श्रम गर्न श्रमदानको लागि एकदम आइसकेको छौँ।
यहीँनिर हो महिनाको 3-4 लाख ल्यापटप काँधमा राखेर चाहिँ कमाउने भन्ने ठाउँ।
त्यसो भन्छ त जङ्गलै जङ्गल अहिलेको हाम्रो नयाँ श्रम के शिक्षा मन्त्री महावीर पुनको आह्वानमा चाहिँ हामी यहाँ किर्तिपुरको डाँडामा चाहिँ यो जङ्गल फालेर हामी यसलाई चाहिँ एकदम सुन्दर सफा परिणत गर्नलाई चाहिँ हामी।
ए हामी पार्क बनाउँछौँ यसलाई होइन। ल ल तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ सयौँको सङ्ख्यामा चाहिँ श्रमदाताहरू आइसक्नु भएको छ, आउने क्रम जारी छ। यहाँ हेर्नुहोस् मेलो लगाएर चाहिँ काम हुँदैछ। आयो है सेवार हो दाजु।
होइन, गद्दारहरूले मुहासाको जस्तो प्रवृत्ति बोकेकाहरूले कुन बेला कत्लेआम गर्छन्, कुन बेला टोक्छन्, त्यो गौण कुरा हो। सके त्यसको जमेर एउटा वीर गोर्खालीको सन्तान हुनुको नाताले प्रतिपाद गरिन्छ, सकिएन कायरहरूले षड्यन्त्र गर्छन्। त्यसकारण कायरहरूका विरुद्ध नेपाली जनता लड्नेछन्, हाम्रो विश्वास त्यही हो। त्यसकारण जन्मेपछि मान्छेको मृत्यु सत्य भनेको मृत्यु मात्रै हो। जो मान्छेले बुझ्छ जन्मेपछि एकचोटि मर्नुपर्छ, त्यसकारण सत्कर्मका लागि मर्ने कि कुकर्मका लागि बाँच्ने हो। त्यसकारण फरक मृत्यु पनि ओझिलो हुन्छ। जस्तो चाहिँ हाम्रा गङ्गालाल दशरथ भक्त होइन, धर्मभक्त माथेमाहरूले मृत्यु नजिकै देखेर उहाँहरू जानुभयो। उहाँहरूको मृत्युले आज हामीलाई बिउजाइरहेको छ होइन, हामीलाई स्वतन्त्रता प्रदान गरेको छ, प्रजातन्त्र प्रदान गरेको छ। त्यस्तै हाम्रो मृत्युले यो राष्ट्रको स्वाभिमानलाई उठाउने एउटा योगदान गर्नेछ। त्यसकारण मृत्युसँग हामीलाई प्रवाह छैन। राखेका छौँ। हामीले जनतालाई आह्वान गरेका छौँ, हाम्रो राष्ट्रमा विदेशी हस्तक्षेप छ, हामीमा दलाल बिचौलिया भ्रष्टाचारको चाहिँ जर्जर अवस्था छ। यी सबै प्रवृत्तिहरूलाई नङ्ग्याउँदै जनतालाई एकताबद्ध गर्दै हातमा हात मिलाउँदै साथमा साथ मिलाउँदै हामी राष्ट्र निर्माणको अभियानमा छौँ। नेपाली जनतालाई हाम्रो आह्वान त्यही छ र हामी त्यही कर्ममा छौँ। जस्तो कि तपाईँलाई सिम्पल भनौँ, म चाहिँ अब शैक्षिक अवकाशमा आएर घर बस्नुपर्ने मान्छे, यो किर्तिपुरको जङ्गलमा तपाईँ चाहिँ यो जङ्गल फाड्न होइन, यो चाहिँ 56-57 वर्षको उमेरमा होइन यहाँ युवाहरूसँग काँधमा काँध मिलाउन आइरहनु पर्दैन थियो, मलाई घरै बसेर पनि दुई चार भात खान पुग्थ्यो। यसको मतलब मेरो राष्ट्र असुरक्षित हुन्छ, मेरो समाज असुरक्षित हुन्छ, मेरा देशका भाषाहरू असुरक्षित हुन्छन्, मेरो देशको सभ्यता असुरक्षित हुन्छ, मेरो नेपाल आमा चाहिँ म जीवित छँदै बलात्कारको पीडा सहनुपर्छ भने म नामर्द भएर बस्न हुँदैन। युवाहरूलाई जागृत गराउन, युवा आवाजमा उद्वेलित भएर हामी चाहिँ अर्ध चाहिँ युवा उमेरका मान्छेहरू पनि युवा भाइ बहिनीहरूलाई साथ दिन, विवेक दिन, बुद्धि दिन, उनीहरूलाई होस्टेमा हैँसे गर्न अगाडि आउनुपर्छ भन्ने अठोटका साथ हामी यो श्रम संस्कृति पार्टी र श्रमदाताको रूपमा हामी श्रम अभियानमा सहभागी भएका छौँ। होइन, अब जेनजी भनेको एउटा उमेर समूह हो, भनेका हाम्रा छोराछोरी पुस्ता हो क्या, होइन, हाम्रा छोराछोरी पुस्ता हुन्, हाम्रा भाइ बहिनीहरूले, हाम्रा छोराछोरीहरूले, होइन, हाम्रा भाइ बहिनीहरू, भाइ भतिजाहरू, उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने यो राष्ट्र रहेन भने तपाईँको केही बाँकी रहन्न, होइन, केही नै बाँकी रहन्न।
हाम्रा भाइ भतिजाहरू न पुस्ता रह्यो न पहिचान रह्यो, केही नै रहेन।
तपाईँको भाषा, सभ्यता, संस्कृति रहँदैन भने तपाईँको पहिचान रहँदैन, तपाईँको पहिचान रहँदैन भने तपाईँको अस्तित्व रहँदैन। त्यसकारण यो अस्तित्वको लडाइँ हो, यो पहिचानको लडाइँ हो। पहिचान भनेको भाषा, सभ्यता र संस्कृति नै प्रमुख कुरा हो। यो रहँदैन भने, देशै रहँदैन भने जेनजी पुस्ता चाहिँ कहाँ रहन्छ? त्यसकारण आजका युवा भाइ बहिनीहरूले बुझ्नुपर्छ। म उहाँहरूलाई विनम्रतापूर्वक अनुरोध र आह्वान गर्न चाहन्छु, उहाँहरू आजको टेक्नोलोजीमा पोख्त हुनुहुन्छ, संसारका सबै कुराहरू रिसर्च गरेर हेर्नुहोस्। आज युरोप अमेरिकामा पनि लाखौँ मान्छेहरूको कङ्कालको थुप्रोमाथि उभिएर ती मुलुक बनेका हुन्। इतिहास पढ्नुहोस्, अध्ययन गर्नुहोस्। हाम्रा पुर्खाहरूले यो देश खुकुरी नचाहेर जोगाएको, आज खुकुरी नचाहेर जोगिने अवस्था छैन। त्यसकारण हामीले विवेकपूर्ण ढङ्गले नेपालीहरूको साझा एकताले मात्रै यो मुलुकमा साम्राज्यवादी हस्तक्षेप विस्तारवादी हस्तक्षेप र चाहिँ नेपालको प्राकृतिक रिसोर्समाथि गिद्धे नजर लगाएर आउने पश्चिमा काला साँपहरूको हस्तक्षेप रोक्नका निमित्त त्यो युवाहरूको बलिष्ठ एकता र त्यसको सबल नेतृत्व भनेको हर्क साम्पाङ मात्रै हो।
त्यसो भए।
सबले श्रमदान सरसफाइ कार्यक्रम।
यति राम्रो सुन्दर देश छ, संसारमा सबैभन्दा साई सुन्दर देश हाम्रो नेपाल होला।
नेपाल हो,
जस्तो हिमाल, पहाड, तराई, वन, जङ्गल, झरना सबै चिज छ र पनि यसलाई सम्हाल्ने मान्छे, नेतृत्व दिने मान्छे नभएको हुनाले आज हामीले चाहिँ यो एउटा जङ्गल झाडीभित्र जस्तो भएर बस्नुपर्ने अवस्था छ।
तर विचार राम्रो भएन हो कि मान्छे भएन।
तर एउटा लक्किली नेपाल माटोको, नेपाल देशको, तपाईँ नेपाली जनताहरूको एउटा चाहिँ नि सौभाग्यले भनौँ न, धरान अब चाहिँ नि मेयर साहब हर्क साम्पाङज्यू जन्मिनुभयो, के अरे उहाँले चाहिँ नि नेतृत्व गर्नुभएको छ होइन।
हजुर हजुर,
उहाँको श्रमदान भन्ने जुन एउटा चाहिँ अभियान छ, त्यसैबाट तपाईँ हामीले देश विकास गरेर के अरे संसारमा नेपाल देश यस्तो बनाउँछौँ र यस्तो हुन्छ भन्ने चिनाएर जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन।
भिजन छ
अभियान किन राम्रो
समग्र नेपाल अधिराज्यभरिको जनतालाई
होइन। पहिलो नम्बर त के अरे हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले नै आह्वान गर्नुपर्छ, गरी पनि राख्नु भएको छ। त्यसमा हामीले साथ सहयोग दिन्छौँ र सबै आफ्नो देश बनाउनलाई श्रम गर्नुपर्छ। श्रम नगरी देश बन्दैन, भ्रष्टाचार गर्नु भएन।
बन्दैन, भएन,
चाहे विदेशबाट आएको के अरे अनुदान होस्, चाहे देशभित्र उठेको राजस्व होस्, त्यसमा चाहिँ नै भ्रष्टाचार नगरिकन इमान्दार साथ एउटा काममा लगानी गर्नुपर्छ र सबै जनताहरूलाई एउटा भोलि गएर स्वास्थ्य शिक्षाको निम्ति पनि व्यवस्था गर्नुपर्छ भन्ने ग्यारेन्टी पनि दिनुपर्छ र श्रम गरेर मुलुक बनाउनुपर्छ है भन्ने सन्देश दिनुपर्छ। अल्छी हुनु भएन। अब हर्क साम्पाङजीको जहाँसम्म निर्देशन र नेतृत्व उहाँको भिजन अनुसार गर्दाखेरि सायद यो फरक पर्दैन जस्तो मलाई लाग्छ। सबै जनताले धोका पाउँदैन।
पाउँदैन।
उहाँ चाहिँ अर्ग्यानिक मान्छे हुनुहुन्छ, ठेट कुरा बोल्नुहुन्छ होइन, बेमानी कुरा, जालझेल षड्यन्त्र कुरा, चिप्लो कुरा गर्नुहुन्न।
हजुर हजुर हजुर
त्यो अर्ग्यानिक शब्दभित्र यथार्थ कुरा हुन्छ होइन।
हजुर
र सुरुदेखि नै उहाँले जुन अब खानेपानीको कुरा भनौँ न होइन, त्यत्रो चाहिँ युएनडीबाट के अरे करोडौँ करोड अरब आएको अरे पैसा त कहाँ गयो के भयो धरानमा होइन।
हजुर हजुर
तर उहाँ जब हुनुभयो खाने पानी के अरे म पानी खुवाउँछु धराने जनतालाई भन्ने एउटा वचनको निम्ति त्यत्रो 42-43 किलोमिटरबाट चाहिँ भिर जङ्गलमा चाहिँ त्यत्रो पाइप तानेर यत्रो जनताहरूलाई चाहिँ एउटा सहभागी बनाएर जुन गर्नुभयो, एउटा त्यो पनि प्रभावशाली कुरा भयो होइन।
हजुर हजुर हजुर,
अब न त काम बोलेको कुरा काम गर्दा रहेछन् भन्ने भयो।
एकदम एकदम राइट हो।
अनि दोस्रो कुरा अहिले पार्टी जुन भयो नि, यो त पार्टी त उहाँको पार्टी त कस्तो भयो भने नेपाल र नेपाली जनताको निम्ति राष्ट्रिय पार्टी भइसक्यो, राष्ट्रिय पार्टी नै भइसक्यो यो।
हजुर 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 हजुर
कि अब श्रम संस्कृति पार्टी कि जुन पार्टीको के अरे चाहिँ नि दुई तिनवटा चाहिँ नि क्यारियर सिद्धान्तहरू छन् उहाँको होइन।
हजुर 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 हजुर,
अब पहिलो नम्बर त उहाँले राष्ट्रिय झन्डा राख्नु भएको छैन।
छैन,
राष्ट्रिय झन्डा चाहिँ करोडौँको चाहिँ कपडा किनेर झन्डा बनाउँदाखेरि अनावश्यक भयो।
त्यो अनावश्यकमा गयो हो कि
त्यसो गरेर फेरि राष्ट्रिय झन्डा पार्टीको झन्डा बोक्दाखेरि राष्ट्रिय झन्डा चाहिँ ओझेलमा पर्दो रहेछ भन्ने कुरा एउटा राष्ट्रियताको लागि पनि ठुलो कुरा भयो।
ओझेल्नु पर्ने भयो। हजुर हजुर,
दोस्रो कुरो अब उहाँले चाहिँ चुनाव चिन्ह कुनै रोज्नु भएन, माटोको ढिस्को माटो रोज्नु भएको छ। यो माटो रहेछ नि सबभन्दा ठुलो कुरो त, माटैबाट जन्मेको होइन।
हामी माटैबाट जन्मेको, माटोकै हाम्रो चुनाव चिन्ह पनि आएको छ।
त्यसले गर्दा यो कुराहरू भयो। अनि अर्को एउटा पार्टीको कार्यकर्ता हाम्रो हुँदैन, सबै श्रमदान कार्यकर्ता हुन्छ भन्ने जो कुराहरू छ, यिनै यिनै कुराहरूले प्रभाव परेर सबै नेपाली जनता लागेका छन्।
हजुर हुन्छ।
त्यही अन्तर्गत म पनि पर्छु।
अनि उहाँ यो सँगसँगै हजुरले छोटो अथवा विस्तृतमा भन्नुभयो, विचार एकदम उहाँको राम्रो भएर, उहाँको लक्ष्य राम्रो भएर हामी यति पब्लिक जस्तो कि हाम्रो काठमाडौँ रेभोल्युसन मात्रै नभएर नेपाल रेभोल्युसन हुनसक्छ। हर्क साम्पाङ रेभोल्युसन चाहिँ काठमाडौँभरि नै हुनुपर्छ।
हो अलरेडी हुनुपर्छ त हुन्छ।
Obviously, we need to start within education of the community, of our youth. We need to look at our science. We need to look at our technology. So Dr. Pun will be attending here, I believe. And absolutely essential, it starts from within the change that Gen Z has ignited during this last few weeks.
Put aside the destruction, but the actual attitude towards we want a better future within Nepal. We want to be able to keep our youth here. We want to generate industry. We want to generate confidence within Nepal that this is a good place to invest, but it is also a good place to develop our understanding of the environment. Okay, so let's keep the politics and the personal opinions to one side. But we needed change. We needed people to feel that the government is working for them. That is absolutely crucial. If the people feel they're being neglected, then we have that uprising. We had that during the transition from monarchy, and now we've had this transition, and the Republic is a very early stage compared to republics around the rest of the world. It's learning on how to represent the people. And we need a little bit of revolution occasionally, just to remind politicians it's not about their own wealth, it's not about their own development, but it's about the people's development. It's about our environment's development and its protection. Absolutely essential.
One second, your name, sir?
Is Gary de la Pomeroy from the UK.
From UK. Okay, thank you so much, sir.
Thank you.